ल, अन्कोटिक प्रेसरको कुरा छ भने अन्कोटिक र अस्मोटिक प्रेसर भन्नुको अर्थ के हुन्छ? कुन प्रेसरको कुरा हो? जस्तै the pressure created by plasma protein, plasma protein यानि कि ब्लडको कम्पोजिसन हो, मेनली एल्बुमिन। यानि कि सोध्छ क्वेसन यहाँ यदि कि कुन तलको मध्ये कुनले होइन अन्कोटिक प्रेसर मेन्टेन गर्नमा हेल्प गर्छ भने यदि क्वेसनहरू अप्सन्सहरूमा दिएको छ प्लाज्मा प्रोटिन, बी नम्बरमा एल्बुमिन होइन, यस्तो गरेर यदि अप्सन्स दिएको छ भने एल्बुमिन चुज गर्ने, किनभने मेनली एल्बुमिनको कारणले गर्दा अस्मोटिक प्रेसर मेन्टेन भइरहेको हुन्छ, ठिक छ। अस्मोटिक प्रेसर मेन्टेन भइरहेको हुन्छ, ठिक छ। Albumin that helps to, that होइन हेल्प्स टु पुल वाटर, ठिक छ, pull water into the blood, into the blood, ठिक छ। अब ब्लडको भित्र मैले के भने कम्पोजिसन्स त हुन्छ, प्लाज्मा प्रोटिन, एल्बुमिन, यो सबै कम्पोजिसन हुन्छ ब्लडको, यानि कि ब्लडको भित्र जुन यो प्लाज्मा प्रोटिन र एल्बुमिनहरू हुन्छ त्यसले के गर्छ भने पुल वाटर, वाटरलाई के गर्छ भने पुल गर्छ, यानि कि तान्छ होइन। ब्लड भेसल्स कहाँ तान्छ? ब्लड भेसल्समा तान्छ, ठिक छ। फ्रम सराउन्डिङ, फ्रम सराउन्डिङ, ठिक छ, फ्रम सराउन्डिङ टिस्युहरूबाट, टिस्युहरूबाट। हेर्नुहोस् के हुन्छ भने जुन हाम्रो बाहिरको टिस्युहरू हुन्छ, स्किनहरूतिरको टिस्युहरू, मसल्स र स्किनको बिचमा जुन टिस्युहरू हुन्छ त्यो टिस्युहरूबाट जुन प्रेसरले गर्दा, जुन प्रेसर लगाएर होइन बाहिरबाट भित्र जुन ब्लड भेसल्समा गइरहेको हुन्छ, के गइरहेको हुन्छ, जुन वाटरहरू गइरहेको हुन्छ होइन, त्यो वाटर जुन जाने प्रोसेस छ त्यो प्रोसेसलाई हामी के भन्छौँ त अन्कोटिक प्रेसर भन्छौँ, अस्मोटिक प्रेसर भन्छौँ। र यसमा कति प्रेसरले गइरहेको हुन्छ भने 25 mm of Hg, ठिक छ, अफ एचजी है, 25 mm of Hg, ठिक छ। यो प्रेसर हो र यो प्रेसरको कारणले गर्दा यति प्रेसरबाट के हुन्छ भने भित्र ब्लडमा के ब्लड भेसल्समा के जान्छ भने टिस्युबाट वाटरहरू गइरहेको हुन्छ, ठिक छ। बुझ्यो कि बुझेन? अन्कोटिक प्रेसर अझै कसले सोधेको थियो त्यो बेला? ल हेर्नु, एउटा म यहाँ एक एक्जाम्पल पढ्दैन, छोडिदिउँ। यो एक्जाम्पल मैले त्यो दिन भनेको थिएँ, यो डिफ्युजनमा एउटा एक्जाम्पल हुन्छ। जस्तै यहाँ सपोज तपाईँ रुम हुन्छ त रुममा रुम स्प्रेहरू त सेन्ट स्प्रे गर्नुहुन्छ नि, रुम स्प्रे अथवा सेन्टै हानिदिनु भयो भने के हुन्छ, एकछिनमा पुरै रुमै मतलब एकदम बास्ना राम्रो आउन थाल्छ होइन, रुममा बास्ना राम्रो आउन थाल्छ कि आउँदैन? त्यो सेन्टको स्प्रे जुन छ त्यो गइहाल्छ चारैतिर होइन। त यस्तोमा अथवा यहाँ एक्जाम्पल म लेख्छु एउटा इङ्क होइन, इङ्क, यो डिफ्युजनको लागि भनिदिँदैछु अहिले, ठिक छ। माथि यो एक्जाम्पल छोडिदिएको थिएँ मैले। Ink spreading in water. Nandini mic खोल्ने।
Yes sir.
ल यहाँ म एउटा कुरा सोध्छु, जस्तै यहाँ एउटा पानी लियो हामीले भाँडोमा होइन, यो कन्टेनरमा यदि वाटर छ त वाटरमा हामीले एक बुन्द अथवा दुई बुन्द अथवा तिन बुन्द यहाँ इङ्क हालिदिनुहुन्छ भने के हुन्छ?
वाटरको कलर चेन्ज हुन्छ, त्यो इङ्क मिक्स हुन्छ वाटरमा।
हो हो, वाटरमा चारैतिर मिक्स भइहाल्छ कि भइहाल्दैन? त्यो एकैचोटि मिक्स हुन्छ, हाल्ने बित्तिकै पुरै भइहाल्छ कि बिस्तारै बिस्तारै चारैतिर जान थाल्छ, यस्तो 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 चारैतिर जान्छ नि?
बिस्तारै बिस्तारै।
हो, बिस्तारै बिस्तारै चारैतिर डिजल्भ भइहाल्छ त्यो इङ्क। यसको अर्थ के भयो? यही हो यो, यसको डिफ्युजनको एक्जाम्पलहरू यस्तै बुझ्ने। यो हो डिफ्युजन, यानि कि इङ्क जुन वाटरमा जाने प्रोसेस छ त्यो के भइराखेको छ भने मोलिक्युल्सहरूको मुभमेन्ट भइराखेको छ फ्रम हाइयर कन्सन्ट्रेसन, किनकि इङ्कमा त हाई कन्सन्ट्रेसनको मोलिक्युल्स छ, त्यो जान्छ पानीमा जहाँ लो कन्सन्ट्रेसन छ मोलिक्युल्सहरूको, अनि चारैतिर त्यसको कलरै चेन्ज गरिदिन्छ। बुझ्यो? बुझ्यो?
Yes sir.
ल, यो पोट्याटोवाला त बुझिहाल्यो, इक्जाम्पलहरू भइहाल्यो। अब हेर्नुहोस्, अब एउटा अरू टपिक छ यसैको भित्र। एउटा टपिक के छ भने होमियोस्ट्याटिस। अँ।
यो पटाटोवाला रेकर्ड भएन भिडियोमा।
त रेकर्ड भएन त बुझेको पनि छैन।
एकदम। म जोइन भएको थिइनँ त्यति बेला।
ल ल ठिक छ, म फेरि भनिदिन्छु, अनि अहिले रेकर्ड त भइरहेछ नि। ल हेर्नु, यो जुन मैले यहाँ के भने साल्ट एन्ड वाटरको एउटा कन्सन्ट्रेसन लिन्छौँ हामी, पानी घोलेर होइन साल्ट एन्ड वाटरको कन्सन्ट्रेसन लिएको छौँ यो भाँडो, ठुलो भाँडोमा। त यो ठुलो भाँडोमा के हुन्छ भने हामीले एउटा आलु राखिदियो भने, सपोज एउटा आलु, यानि कि त्यसको आलुको पनि के बाहिरको जुन बोक्राहरू हुन्छ नि, बुझ्यो, त्यसलाई हटाएर, त्यसलाई टाँसेर, होइन, त्यो टाँसेर हटाएर हामीले त्यसलाई के गर्छौँ, त्यो आलु सिङ्गो आलुलाई त्यसमा एउटा प्वाल गर्छौँ। प्वाल भन्नाले त्यो चम्मच जाने जतिको प्वाल गर्छौँ, होइन। र त्यो प्वालमा यदि तपाईँले सिधै नर्मल वाटर हालिदिनुहुन्छ, तर त बाहिर त यहाँ चिनी पानी छ, ए सरी नुन पानी छ, नुन पानी छ नि बाहिर, यसमा नुन पानी छ, त यसमा यो जुन वाटर हुन्छ भित्रको, होइन, वाटर जुन यसमा यो के हो, पोट्याटो हो, यसलाई फेरि मेटाउँछु पर्छ। ल, अब यो जुन छ यो के भयो, पोट्याटो भयो, भयो। त यो पोट्याटो जुन छ, यो पोट्याटोमा त प्वाल छ, यहाँ होल छ, यो होलमा तपाईँले नर्मल वाटर राख्नुभएछ त भने के हुन्छ, यो नर्मल वाटर मुभ गरिदिन्छ कता, यो पानी ए नुन पानीतिर। किन मुभ गर्छ? यही हो अस्मोसिस प्रोसेस। यो मुभ गर्यो के त, मुभमेन्ट अफ वाटर मलिक्युल्स। मैले माथि डिफिनेसनमा पनि के लेखेको छु, अस्मोसिसको डिफिनेसनमा लेखेको छैन, मुभमेन्ट अफ वाटर मलिक्युल्स। त्यसमा वाटर मलिक्युल्सहरू मुभमेन्ट हुन्छ नि, त नर्मल वाटर जुन हुन्छ त्यो पानीमा के हुन्छ भने यो नुन पानीमा आएर मिक्स भइहाल्छ। अनि के हुन्छ, बिहान जब हेर्नुहुन्छ, रातमा छोडिदिनुहुन्छ नि, बिहान हेर्नुहुन्छ भने यो आलु भइहालेको हुन्छ, विदाउट वाटर त्यो आलु भइहालेको हुन्छ खाली, होइन, त्यसमा पानी हुँदैन र बाहिरतिर सबै यसको पानीहरूको लेभल बढिसकेको हुन्छ, बुझ्यो? यता बाहिरतिर लेभल बढिसकेको हुन्छ पानीको अलिकति। यही कुरा मैले बुझाउन खोजेको छु। ल, या र थ्रु सेमी पर्मिएबल जुन भनेको छु नि, त यो थ्रु सेमी पर्मिएबल भन्नुको अर्थ के हुन्छ, आलुमा के हुन्छ, अलिअलि त प्वाल हुन्छ, सानो सानो त प्वाल हुन्छ जुन हामीले हेर्न सक्दैनौँ, ठिक छ, तर प्वाल हुन्छ त्यहाँ, ठिक छ। त्यसैलाई सेमी पर्मिएबल मेम्ब्रेन भन्छौँ हामी। के त, सेमी पर्मिएबल मेम्ब्रेन भनिरहेको हुन्छौँ, ठिक छ। त्यसलाई काटेर राखिदियो अथवा हाफ राखिदियो, त्यसमा प्वाल गरेर राखिदियो भने त्यसको पानीहरू मुभमेन्टहरू भएर र के भन्छ भने नुन पानीतिर मिक्स भइहाल्छ। यही कुरा त भनेको छु। अब रेकर्ड भइहाल्यो नि भिडियोमा।
अँ, भइसक्यो सर।
ल अब हेर्ने, तर यो भोलि बेलुकासम्म राख्छु, अहिले त राख्न सक्दिनँ। ल अब अर्को टपिक छ हामीसँग, अर्को के त हेमोस्टेटिस। अब यो कतिसम्म सक्छ हेरौँ। हेमोस्टेटिस, होमियोस्टेटिस, हेमोस्टेटिस होइन, होमियोस्टेटिस। यो स्पेलिङ ध्यानले हेर्ने, एउटा यो स्पेलिङ हुन्छ, एउटा हुन्छ हेमोस्टेटिस। ल यो पढेको होला सबजना, तर अहिले मलाई लाग्छ कन्फ्युज होला, म भन्छु सोध्दिनँ कसैसँग। हेर्नु, हेमोस्टेटिस भन्नुको अर्थ के हुन्छ, सपोज हामीलाई चिसो लाग्छ होइन, चिसो लाग्छ भने हाम्रो बडी गरम हुन्छ र गर्मी हुन्छ भने हाम्रो बडी अलिक चिसो हुन्छ। कसरी? पसिनाहरू बाहिर निकालेर हुन्छ कि हुँदैन? चिसो हुन्छ। त यो जुन प्रोसेस छ इन्भाइरोमेन्टसँग ब्यालेन्स गर्ने, यसलाई भन्छ होमियोस्ट्याटिस। यानि कि हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट, शरीरको जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टबाट बाहिरको इन्भाइरोमेन्टमा हामी एडजस्ट भइरहेको हुन्छौँ होइन, किनकि हामी त जुन इन्भाइरोमेन्टमा पनि गएर एडजस्ट भइहाल्छौँ, चाहे हामीलाई बरफमा गरेर राखिदियोस् त मान्छे त बाँचिरहेछ नि बरफमा पनि होइन, त आइसहरूमा पनि ग्लेसियर्सहरूमा पनि बाँचिराखेको छ। त्यस्तै हामीलाई यदि तराईतिर पनि ल्याएर राखिदियो भने पनि बाँचिरहेछौँ होइन, मान्छे त चारतिर छ। यानि कि होमियोस्टेटिसको अर्थ के हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्ट, इन्टर्नल इन्भाइरोमेन्टको एकर्डिङ के हुन्छ भने एक्सटर्नल इन्भाइरोमेन्टमा कुनै चेन्ज आएको छ भने इन्टर्नल इन्भाइरोमेन्ट पनि चेन्ज हुन्छ, हाम्रो शरीरको टेम्परेचरहरू पनि चेन्ज भइरहेको हुन्छ। त्यस्तो कन्डिसन्सलाई भन्छौँ होमियोस्ट्याटिस, ठिक छ। तर एउटा अर्को टर्म हुन्छ हेमोस्टेटिस, ठिक छ। त हेमो जहाँ मिक्स भइहालेको छ नि यो वर्ड हेमो, हेमो, त यो हेमोको अर्थ के हुन्छ भने ब्लड हुन्छ। के हुन्छ? हेमोको ब्लड हुन्छ। तर यहाँ होम छ, होम HOME छ, हेर्नु ओ यसपछि त सबै सेमै छ, एउटा लेटरले मात्र फरक छ नि। एउटा चाहिँ यहाँ होम, तर यसमा हेमो छ, छ कि छैन? हेमो छ। त हेमोको अर्थ हुन्छ के त? ब्लड, यानि कि यो क्लटिङ अफ ब्लड हुन्छ, ठिक छ। यो के हुन्छ? क्लटिङ अफ ब्लड भइहाल्यो। ब्लड क्लट हुनुलाई हेमोस्टेटिस भन्छ। तर बाहिरको इन्भाइरोमेन्टल टेम्परेचरको आधारमा, एक्सटर्नल टेम्परेचरको आधारमा यदि हाम्रो बडी टेम्परेचर चेन्ज भइराखेको छ भने त्यस्तो कन्डिसन्सलाई हामी के भन्छौँ त? हेमोस्टेटिस, ठिक छ। अब हेर्नुहोस् यसको कसरी म्यानेज गर्छ, कसले म्यानेज गर्छ, यो कुराहरू हामी जान्छौँ यहाँ। जस्तै हेमोस्टेटिसको अर्थ के हुन्छ भने प्रोसेस अफ चेन्ज होइन, चेन्ज अफ इन्टर्नल इन्भाइरोमेन्ट, के त? Internal environment of body, बडीको के त इन्टर्नल इन्भाइरोमेन्टबाट के हुन्छ भने चेन्ज हुनुको प्रोसेस हैन। वेन जब कि सडेन हैन, sudden change sudden change sudden change। ल एक्जामको लिङ्क आइहालेको छ, ठिक छ, सबैजना ग्रुपमा एक्जाम दिनु होला। ल सडेन चेन्ज इन के त एक्सटर्नल इन्भाइरोमेन्ट। हेर्नुहोस् यो के भनेको छ, मैले जुन भने अगाडि त्यही हो, process of change in the internal environment। हाम्रो बडीको शरीर, यो इन्टर्नल इन्भाइरोमेन्ट भन्नुपर्दा हाम्रो शरीरको भित्रको कुरा गर्दैछ, अफ the body होइन, बडीको होइन internal environment when sudden in the external temperature। यदि एक्सटर्नल इन्भाइरोमेन्टमा गर्मी भएको छ भने हाम्रो शरीरले उसको उल्टो रिएक्सन्स गर्छ र त हाम्रो शरीरलाई के मतलब गर्मी त गर्मी हुन्छ तर टेम्परेचर मेन्टेन गर्ने काम गर्छ, ठिक छ। त्यो प्रोसेसलाई के भन्छौँ हामीले हेमोस्टेटिस भन्छौँ, ठिक छ। बुझिराखेको छ कि छैन नन्दिनी, बुझ्यो?
Yes sir.
ल ठिक छ। अब हेर्नुहोस् यो जुन हेमोस्टेटिस छ यो कुन सिस्टमले मेन्टेन गर्छ, यानि कि कसले मेन्टेन गर्छ भने यदि सोधेको छ, जस्तै यहाँ सोध्छ हेमो सरी होमियो नि होइन, अब के आइहाल्यो, होमियोस्ट्यासिस होइन, मेन्टेन बाई अथवा कन्ट्रोल बाई, is control लेखौँ होइन, कन्ट्रोल अथवा मेन्टेन बाई के त नर्भस सिस्टम, ठिक छ, नर्भस सिस्टम मेनली। अब मेनली किन लेख्दैछु भने यहाँ एउटा अर्को पनि छ एन्ड के त इन्डोक्राइन सिस्टम, के त इन्डोक्राइन सिस्टम अल्सो। अब यसको अर्थ के भयो, यदि अप्सन्समा नर्भस सिस्टम छ भने त्यही लगाउने P1 मा, तर यदि त्यो छैन भने इन्डोक्राइन लगाउने। यदि दुवै दिएको छ र बोथ दिएको छ भने के भने बोथ लगाउने अथवा बोथलाई यसमा के गर्ने भने P1 लगाउने, बुझ्यो? यहाँ अब बुझ्ने गरी आफ्नो नोटमा लेख्ने, ठिक छ। बोथलाई P1 लेखेको छु, यसको अर्थ के भयो, नर्भस सिस्टम। हजुर।
अलिक माथि बुझाइदिनु सर, बत्ती कटिहालेको थियो के।
के बुझाइदिने?
यो
ए हेमोस्टेसिस,
यो हेमाटोमसिसबाट।
ठिक छ। ल यो जुन होमियोस्टेटिस छ यसमा ल अझै माइक खोल्ने, जस्तै यो होमियोस्टेटिसमा HOME सम्म छ, ईसम्म छ, ठिक छ। र एउटा अरू टर्म मैले लेखेको थिएँ जस्तै हेमोस्टेटिस, हेमोस्टेसिस, ठिक छ। त यो हेमोमा HEMO सम्म छ कि छैन, एउटा मात्र वर्डको फरक छ, एउटा ओ छ यहाँ, ई मतलब छ र यहाँ ओ छ, सरी यहाँ ई छ र यहाँ ओ छ, छ कि छैन, यसैको फरक छ नि।
हजुर सर।
हो त यो जुन हेमो छ नि यो ब्लडसँग रिलेटेड छ, त्यही भएर यसको ब्लड क्लटिङ हो, यानि कि क्लटिङ अफ ब्लड, यो लेखेरै छोडिदिन्छु यहाँ। ल ब्लड क्लटिङलाई हेमोस्टेटिस भनिन्छ, यानि कि ब्लड क्लटिङको जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई के भनिन्छ, हेमोस्टेटिस। तर होमियोस्टेटिसको अर्थ के हुन्छ भने हाम्रो इन्टर्नल इन्भाइरोमेन्टको जुन बडीको टेम्परेचर हुन्छ त्यो चेन्ज हुनु कति बेला, with sudden change in external environment, ठिक छ। एक्सटर्नल इन्भाइरोमेन्टमा कुनै पनि चेन्ज आइराखेको छ भने त्यस हिसाबले हाम्रो बडी आफ्नो टेम्परेचर मेन्टेन गर्छ, ठिक छ। त्यसैलाई भन्छौँ हेमोस्टेटिस। र यो कसले कन्ट्रोल गर्छ त नर्भस सिस्टमले कन्ट्रोल गर्छ र इन्डोक्राइन सिस्टम दुवैले मिलेर कन्ट्रोल गर्छ। अप्सन्समा बोथ छ भने बोथ P1 हुन्छ, तर एउटा चुज गर्नु पर्यो भने नर्भस सिस्टममा चुज गर्ने, ठिक छ। के चुज गर्ने, नर्भस सिस्टममा चुज गर्ने, बुझ्यो?
हजुर सर।
ओके ल बुझ्यो, राम्रो छ। अब हेर्नुहोस्, अब यसको हेमोस्टेटिस दुईवटा प्रोसेसले हुन्छ, एउटा पोजिटिभ फिडब्याक मेकानिजम र अर्को नेगेटिभ फिडब्याक। जस्तै यहाँ हेमोस्टेटिस लेख्छु, होमियोस्ट्यासिस, ठिक छ। त यो दुईवटा प्रोसेसले हुन्छ, एउटा हुन्छ पोजिटिभ फिडब्याक मेकानिजम र अर्को के हुन्छ भने नेगेटिभ फिडब्याक मेकानिजम। त पहिला यहाँ लेख्छु म नेगेटिभ, किन पहिला नेगेटिभ बुझ्छ अनि पोजिटिभ बुझ्छ, फिडब्याक मेकानिजम, ठिक छ। र अर्को के हुन्छ भने पोजिटिभ है, पोजिटिभ फिडब्याक मेकानिजम, बुझ्यो? ल यो एक नम्बर र अर्को दुई नम्बर, यो दुईवटा तरिका हो के को, होमियोस्टेटिस, यानि कि यो जुन इन्टर्नल टेम्परेचर एक्सटर्नल टेम्परेचर छ यो मेन्टेन गर्ने। टेम्परेचर भन्दा पनि टेम्परेचर मात्र भन्दैछु, अरू पनि केही क्रियाकलापहरू छ जसले मेन्टेन गरिरहन्छ। मैले इन्भाइरोमेन्टको कुरा गरिदिएको छु, त खालि इन्भाइरोमेन्ट भन्नुको अर्थ खालि टेम्परेचरलाई रेफर्स गर्दैन, बुझ्यौ? अरू पनि कुराहरू यसमा इन्भल्भ हुन्छ। जस्तै म यहाँ अब लेख्छु अनि बुझ्छ। ल हेर्नु, नेगेटिभमा के हुन्छ, जस्तै बडी रेस्पोन्ड गर्छ, रेस्पोन्स के हुन्छ भने बडी रेस्पोन्स लेख्ने, रेस्पोन्ड टु रिभर्स हैन, reverse that change normal again, normal again, ठिक छ। यसको अर्थ के भयो भने बडीले रेस्पोन्ड गर्छ के को लागि, रिभर्स हुनको लागि। यानि कि रिभर्स भन्नुको अर्थ जस्तै म यहाँ एउटा एक्जाम्पल दिन्छु। एक्जाम्पल भन्नुको अर्थ चाहिँ टेम्परेचरको कुरा गर्छौँ भने हामी यदि हाम्रो शरीरमा, यहाँ राम्ररी बुझ्ने है, टेम्परेचर इन्क्रिज हुँदैछ, सपोज यहाँ टेम्परेचर लेख्छु, यो यदि इन्क्रिज भइराखेको छ है, टेम्परेचर इन्क्रिज हुन्छ भने नर्मली बुझ्ने, यो कुरा नर्मली हो हैन, नर्मली यो पहिला बुझ्ने त्यसपछि यो बुझाउँछु। यो टेम्परेचर यदि इन्क्रिज भइराखेको छ भने त्यसपछि के हुन्छ, हाम्रो बडीले स्वेट गर्छ, यानि कि बडी हाम्रो के हुन्छ, पसिना निकाल्छ। अब फेरि नभने औषधि खाएपछि पसिना निकाल्छ। पहिला के भने मैले टेम्परेचर भएपछि के हुन्छ, टेम्परेचर इन्क्रिज भएपछि के हुन्छ भने बडीले स्वेट गर्छ, यानि कि बडी स्वेटिङ गर्छ, पसिना बाहिर निकाल्छ। त्यो पसिना बाहिर निकाल्यो भने के हुन्छ, टेम्परेचर मेन्टेन हुन्छ कि हुँदैन, टेम्परेचर नर्मल हुन्छ कि हुँदैन? अझै
हजुर सर, त्यो स्वेटिङ भएपछि बडी टेम्परेचरमा आइहाल्छ।
हो। यो कसरी म्यानेज भयो, यो कसरी म्यानेज भयो भने नेगेटिभ फिडब्याक मेकानिजमको प्रोसेसले यो म्यानेज भयो। होमियोस्टेटिसमा पनि कुन मेकानिजम, त नेगेटिभ फिडब्याक मेकानिजमले भयो, बुझ्यो? अब हेर्नुहोस्, यदि यो त फेरि नर्मल भएको छ नि, नर्मल एगेन त आएको छ, यहाँ मैले अप्सन्समा के लेखेको छु, ए डेफिनेसनमा पनि नर्मल एगेन। अब यदि फेरि मानौँ कि यदि टेम्परेचर डिक्रिज भइहालिराखेको छ, टेम्परेचर यदि मानौँ घटिहाल्यो होइन, त बडीले के गर्छ, काम छ, बडी काम छ नि, ए बडी काम चाहिँ सिभर्स भन्नुको अर्थ के हुन्छ, काम्नु, यानि कि बडी के हुन्छ भने सिभर्स काम छ, र त्यसपछि के हुन्छ भने नर्मल टेम्परेचर आउँछ। अहिले फेरि औषधिको यसमा कुरा गरेको छैन मैले, सिधा कुरा यो बुझ्ने मात्रै कि यदि हाम्रो शरीरमा टेम्परेचर बढेको छ भने त्यो घट्छ, त स्वेटिङ भएर घटिरहेको हुन्छ, त यही प्रोसेसहरूलाई भनिरहेको हुन्छ। जस्तै अर्को एक्जाम्पल, फेरि एक्जाम्पल दिन्छु, अर्को एक्जाम्पल के हुन्छ, जस्तै ग्लुकोजको कुरा गरौँ। यदि ग्लुकोज हाम्रो बडीमा भन्दा ब्लडमा है, ब्लडमा यदि ग्लुकोजको लेभल इन्क्रिज भएको छ भने के हुन्छ, इन्सुलिन रिलिज हुन्छ कि हुँदैन? इन्सुलिन रिलिज हुन्छ, इन्सुलिन रिलिज हुन्छ। त्यो इन्सुलिन रिलिज भयो भने त्यो इन्सुलिनले आफै मेन्टेन गरिहाल्छ ब्लडमा ग्लुकोजको लेभल, यानि कि ग्लुकोज के गर्छ भने त्यसपछि ग्लुकोज जुन छ त्यसले के गर्छ भने डिक्रिज गरिदिन्छ। यस अर नो अजय?
हजुर सर, त्यो ग्लुकोजलाई त्यो के कम गरेर।
हो हो, इन्सुलिनले, हो, पेनक्रियाजबाट जुन इन्सुलिन निस्किन्छ त्यो इन्सुलिनले के गर्छ भने मेन्टेन गरिदिन्छ ग्लुकोजको लेभल, ठिक छ।
हजुर।
त यो सबै भइराखेको छ जुन नर्मली भइराखेको छ कि छैन, यो सबै नर्मली भयो कि भएन? नर्मली भयो। अब हेर्ने, यो नर्मलीमा जस्तै अरू के के हुन्छ आफैले, यसको अरू पनि छ यसमा, जस्तै के के हुन्छ एक्सन्सहरू हेर्ने। पहिला म लेख्छु control of temperature, control of temperature, ठिक छ। र अर्को फेरि कन्ट्रोल अफ रेस्पिरेसन। यो म एक्जाम्पलहरू लेख्दैछु पुरै, एक्जाम्पल भन्दा पनि के के एक्सन्सहरू पर्फर्म गर्छ नेगेटिभ फिडब्याक मेकानिजमबाट। कन्ट्रोल अफ के त टेम्परेचर, त्यसपछि रेस्पिरेसन अथवा कन्ट्रोल अफ के त पल्स रेट, पल्स रेट, ठिक छ। त्यसपछि के हुन्छ कन्ट्रोल अफ हार्ट रेट है, र के हुन्छ जस्तै अर्को कन्ट्रोल अफ ब्लड प्रेसर। यो नेगेटिभ फिडब्याक मेकानिजम को कोले बुझेन फेरि भन्ने, फेरि बुझाउँछु, किन पोजिटिभ त अहिले फेरि भन्छु नै, अहिले नबुझेको कुरा भन्ने। नन्दिनी?
Yes sir.
ल बुझ्यो?
अँ, बुझ्यो।
ल अब हेर्नुहोस्, जस्तै यो पनि छ पोजिटिभ फिडब्याक मेकानिजमको अर्थ के हुन्छ। जस्तै यहाँ म एउटा एक्जाम्पल फेरि लिन्छु, सिधै एक्जाम्पलबाट बुझाउँछु। अब एक्जाम्पलको रूपमा पहिला एक्जाम्पल लिन्छु के को त, जस्तै यसमा एक्जाम्पलहरू के के हुन्छ। सो यहाँ पहिला यसको लेखिदिन्छु, ए माथि जुन लेखेको छु मैले एक्जाम्पलै लेखौँ न पहिला, कति बुझ्ने। जस्तै एक number child labour, child labour, ठिक छ। यो बाल श्रम होइन, यो चाइल्ड जुन बियर हुन्छ त्यो लेबरवाला भन्दैछ, त्यो चाइल्ड लेबरको कुरा गर्दैछ। जस्तै बेबी के गर्छ भने बेबी पुसेस के गर्छ सर्भिक्स। जब डेलिभरीको बेला हुन्छ भने के गर्छ बेबीले भित्रबाट के गर्छ पुस गर्छ। त्यो पुस गर्नुको कारणले गर्दा के हुन्छ भने अक्सिटोसिन रिलिज हुन्छ। अक्सिटोसिन रिलिज हुनु लेस देन 1 मिनट छ, क्लास हुँदैन अब, मतलब हुन्छ पवन सरको हुन्छ होला, मेसेज गर्नुहुन्छ, ठिक छ। अक्सिटोसिन के गर्छ भने यसले रिलिज गर्छ, अक्सिटोसिन रिलिज गर्छ। यही अक्सिटोसिन कसै कसैको रिलिज हुँदैन नि त, माथिबाट अक्सिटोसिन दिन्छ जाङमा, यो मतलब थाइमा, बुझ्यो, रिलिज गर्छ। त्यसपछि के हुन्छ स्ट्रङ्गर कन्ट्र्याक्सन हुन्छ, स्ट्रङ्गर कन्ट्र्याक्सन हुन्छ र के हुन्छ मोर पुसिङ, यानि कि धक्का धेरै लाग्छ, मोर पुसिङ हुन्छ, पुसिङ हुन्छ। त्यसपछि के हुन्छ डेलिभरी भइहाल्छ। हुन्छ कि हुँदैन? यो अलि